यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। अपरेशन सिन्दूरलाई ध्यानमा राख्दै सरकारले आज नयाँ दिल्लीमा सर्वदलीय बैठक बोलाएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो पाकिस्तान र नेपालसँग जोडिएका सीमावर्ती राज्यका उपराज्यपालहरू र मुख्यमन्त्रीहरूलाई राष्ट्र विरोधी प्रचारमा कड़ा निगरानी राख्ने आग्रह गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, भारतले अपरेशन सिन्दूरको साथ बदला लिन आफ्नो अधिकार प्रयोग गरेको हो र धेरै विचार विमर्शपछि सन्तुलित तरिकाले कार्यवाही गरिएको हो। भारतीय सेनाले गरेको अपरेशन सिन्दूरपछि विश्व समुदायले भारतसँग एकबद्धता देखाएको छ र भारतीय कप्तान तथा ब्याट्सम्यान रोहित शर्माले टेस्ट क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। अब समाचार विस्तारमा। अपरेशन सिन्दूरलाई ध्यानमा राख्दै सरकारले आज नयाँ दिल्लीमा सर्वदलीय बैठक बोलाएको छ। बैठकमा सबै राजनैतिक दलका नेताहरूलाई अपरेशन सिन्दूरको बारेमा जानकारी गराइनेछ। पार्टी लाइनभन्दा माथि रहेर नेताहरूले अपरेशन सिन्दूरको प्रशंसा गरेका छन् र आतंककारीहरू विरूद्ध सशस्त्र बलको कारवाहीमा गर्व व्यक्त गरेका छन्। यसअघि पहलगाम आतंकवादी हमलापछि सबै दलहरूले सरकारको हरेक सम्भावित कार्यलाई समर्थन गरेका थिए। केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो पाकिस्तान र नेपालसँग जोडिएका सीमावर्ती राज्यका उपराज्यपालहरू र मुख्यमन्त्रीहरूलाई सामाजिक सञ्जाल प्लेटफर्महरूमा गरिने राष्ट्र विरोधी प्रचारमा कड़ा निगरानी राख्न आग्रह गर्नुभएको छ। नयाँ दिल्लीमा सुरक्षा समीक्षा बैठकको अध्यक्षता गर्दै श्री शाहले राज्य सरकार र केन्द्रीय एजेन्सीहरूसँग समन्वय गरेर तुरन्तै कार्यवाही गर्ने निर्देशन पनि दिनुभयो। गृहमन्त्रीले निर्बाध संचार कायम राख्न हरसम्भव प्रयास गर्नुपर्ने र संवेदनशील स्थानहरूको सुरक्षालाई अझ सुदृढ गर्नुपर्ने बताउनुभयो। उहाँले राज्यहरूलाई जनतामा अनावश्यक आतंक रोक्न र अफवाहहरू विरूद्ध जनतामा जागरूकता फैलाउन आग्रह गर्नुभयो। गृहमन्त्रीले स्थानीय प्रशासन, सेना र अर्धसैनिक बलबीच समन्वय अझ बढाउनु पर्नेमा जोड़ दिनुभयो। उहाँले अस्पताल र अग्नि सेवाहरूको सुचारू सञ्चालनका साथै आवश्यक वस्तुहरूको निर्बाध आपूर्ति सुनिश्चित गर्ने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। बैठकमा गृहमन्त्रीले अपरेशन सिन्दूरको बारेमा प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभार व्यक्त गर्नुका साथै अपरेशन सिन्दूर भारतको सिमाना, सेना र नागरिकहरूलाई चुनौती दिनेहरूलाई भारतको उचित जवाब भएको बताउनुभयो। उहाँले भन्नुभयो, यो संसारको लागि एउटा बलियो सन्देश हो अनि अपरेशन सिन्दूरले मोदी सरकारको आतंकवादलाई बिल्कुलै सहन नगर्ने नीतिको सम्पूर्ण विश्व सामु प्रमाण प्रस्तुत गरेको छ। गृहमन्त्रीले यस समय देशको एकताले देशवासीको मनोबल बढाएको बताउनुभयो। जम्मू कश्मीर र लद्दाखका उपराज्यपालहरू, उत्तर प्रदेश, उत्तराखण्ड, पंजाब, राजस्थान, गुजरात र पश्चिम बंगालका मुख्यमन्त्रीहरू र सिक्किम सरकारका प्रतिनिधिले भिडियो कन्फरेन्स मार्फत बैठकमा भाग लिएका थिए। देशभरिको 244 जिल्ला सहित दिल्लीको 11 जिल्लामा हिजो साँझ नागरिक सुरक्षा अभ्यासको आयोजना गरियो। यस अभ्यासमा साइरनको साथमा मकड्रिल गरियो, जसमा हजारौं स्वयंसेवक, अधिकारी, बचाउ दल, दिल्ली पुलिस, डीडीए, दिल्ली अग्निशमन विभाग अनि जल बोर्ड समेत अन्य एजेन्सीहरूले भाग लिए। गत महिना पहलगाममा निर्दोष पर्यटकहरूको हत्यापछि भारत अनि पाकिस्तान माझ बढ़िरहेको तनावलाई ध्यानमा राख्दै केन्द्र सरकारको निर्देशमा यो मक ड्रिल आयोजना गरिएको थियो। यसका साथै पश्चिम बंगाल, हरियाणा, केरल, तेलंगाना, चेन्नई, उत्तराखण्ड लगायत पूर्वोत्तर भारतको राज्यहरूमा पनि मक ड्रिलको आयोजना गरिएको खबर प्राप्त भएको छ। मध्य रेलवेको नागरिक सुरक्षा संगठनले मुम्बईको छत्रपति शिवाजी महाराज टर्मिनसमा सफलतापूर्वक मक ड्रिल आयोजना गरेको छ। गम्भीर परिस्थितिहरूमा सुरक्षा मानकको परीक्षण गर्नका लागि अभ्यास गरियो। मक ड्रिलले प्रमुख रूपमा हवाई हमलाको साइरनलाई सक्रिय गर्न, नागरिकहरूलाई उचित उपाय अपनाएर सुरक्षा सुनिश्चित गर्न अनि यस्तो अलर्ट अवधि जोखिमबाट बाँच्ने सावधानी कदम उठाउनु सामेल छन्। प्रशिक्षित कर्मीहरूले गम्भीर चोटको मामिलामा रक्तस्रावलाई कम गर्न जीवनरक्षक तकनिकको पनि प्रदर्शन गरे। ड्रिलमा अग्नि सुरक्षा प्रोटोकललाई पनि सामेल गरिएको थियो।
रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, भारतले अपरेशन सिन्दूरको साथ बदला लिने आफ्नो अधिकार प्रयोग गरेको हो र धेरै विचार विमर्शपछि सन्तुलित तरिकाले कार्यवाही गरिएको हो। श्री सिंहले हिजो नयाँ दिल्लीमा सीमा सड़क संगठन बीआरओको 66औं स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै भारतीय सशस्त्र बलले अपरेशन सिन्दूरको समयमा आफ्नो बहादुरी र साहस प्रदर्शन गरेर इतिहास रचेको बताउनुभयो। उहाँले भारतीय सशस्त्र बलले पाकिस्तानमा आतंकवादी तालिम शिविरहरू नष्ट गर्दा सटीकता, सतर्कता र संवेदनशीलताको साथ काम गरेको बताउनुभयो। रक्षा मन्त्रीले सशस्त्र बलले संवेदनशीलता प्रदर्शन गरेको र अपरेशन सिन्दूरको क्रममा कुनै पनि नागरिक प्रभावित नहुने कुरो सुनिश्चित गरेको बताउनुभयो।
भारत ने अपनी सरजमी पर हुए हमले का जवाब देने के लिए अपने राइट टू रिस्पॉन्ड का इस्तेमाल किया है और हमारी यह कार्रवाई बेहद सोच समझकर सधे हुए तरीके से की गई है। आतंकियों के हौसले पस्त करने के उद्देश्य से यह कार्रवाई महज उनके कैंप्स और इंफ्रास्ट्रक्चर तक ही सीमित रखी गई है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIR खरसाङलाई फलो गर्न सक्नुहुनेछ। अब लोकल समाचार। विदेश मन्त्री एस जयशंकरले हिजो स्पेन, जर्मनी, फ्रान्स, कतार र जापान लगायतका विदेश मन्त्रीहरूसँग कुराकानी गर्नुभयो र अपरेशन सिन्दूर अन्तर्गत सीमापार आतंकवाद विरूद्ध भारतको कडा कारवाहीको बारेमा छलफल गर्नुभयो। पाकिस्तान र पाकिस्तान प्रशासित जम्मू कश्मीरका 9 स्थानमा आतंकवादी र आतंकवादी पूर्वाधारमाथि गरिएको हमलापछि राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले धेरै देशका सुरक्षा सल्लाहकारहरूसँग पनि कुरा गर्नुभयो। भारतीय सेनाले गरेको अपरेशन सिन्दूरपछि विश्व समुदायले भारतसँग एकबद्धता देखाएको छ। इजरायलले आतंकवाद विरूद्ध भारतको आत्मरक्षाको अधिकारलाई समर्थन गरेको छ। भारतका लागि इजरायलका राजदूत रुबेन अजरले एक्समा आफ्नो पोस्टमा भन्नुभएको छ, इजरायलले भारतको आत्मरक्षाको अधिकारलाई समर्थन गर्दछ र आतंककारीहरूले थाहा पाउनुपर्छ कि निर्दोष मानिसहरू विरूद्ध जघन्य अपराध गरेपछि उनीहरूले लुक्ने ठाउँ पाउने छैनन्। रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोवाले भन्नुभएको छ, रुसले कुनै पनि आतंकवादी कार्यको कडा निन्दा गर्दछ र सबै प्रकारका आतंकवादी कार्यहरूको विरोध गर्दछ। जापानका विदेश मन्त्री इवाया ताकेशीले आतंकवाद विरूद्ध आफ्नो देशको कडा अडानलाई पुनः पुष्टि गर्दै दुवै देशलाई संयम अपनाउन अपील गर्नुभएको छ। जर्मन विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा दुवै राष्ट्रलाई शान्त रहन आह्वान गरिएको छ। कतारका प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al थानीले विदेश मन्त्री एस जयशंकरसँग कुरा गर्दै संवाद र शान्तिपूर्ण माध्यमबाट समस्याको समाधान खोज्न मद्दत गर्ने प्रस्ताव गर्नुभएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तनाव चाँडै अन्त हुने आशा व्यक्त गर्नुभएको छ। जम्मू कश्मीरको नियन्त्रण रेखा र जम्मू क्षेत्रको अन्तर्राष्ट्रिय सीमा नजिकै बसोबास गर्ने सयौं बासिन्दालाई सुरक्षित स्थानहरूमा सारिएको छ। हिजो बिहानैदेखि पाकिस्तानी सेनाले जम्मू क्षेत्रको पुञ्छ र राजौरीका गाउँहरूमा तोपखाना र मोटर गोलाबारी गरेको थियो। यसमा 4 बाल बालिका र 2 महिला सहित 12 जनाको मृत्यु भयो। 50 भन्दा बढी व्यक्ति घाइते भएका छन्। अपरेशन सिन्दूरपछि राजस्थानमा अलर्ट जारी गरिएको छ। सीमा सुरक्षा बल अनि राजस्थान पुलिसद्वारा सीमावर्ती क्षेत्रमा विशेष निगरानी एवं सतर्कता अपनाइएको छ। यसैबीच मुख्यमन्त्री भजनलाल शर्माले जयपुरमा एक उच्चस्तरीय बैठकमा भाग लिनुभयो। उहाँले सीमा क्षेत्रमा विशेष निगरानी राख्न निर्देशन दिनुभयो। मुख्यमन्त्रीले अधिकारीहरूसँग केन्द्रीय एजेन्सीहरूसित समन्वय राख्दै आपदा प्रबन्धन अनि नागरिक सुरक्षाका लागि सबै आवश्यक कदम सुनिश्चित गर्न भन्नुभयो। मुख्य सचिव सुधांश पन्तले आम मानिसहरूलाई सतर्क रहन अनि अफवाहहरूमा ध्यान नदिन आग्रह गर्नुभएको छ। भारतीय कप्तान एवं ब्याट्सम्यान रोहित शर्माले टेस्ट क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल पोस्ट मार्फत यो जानकारी दिए। रोहित शर्माले 67 टेस्ट खेलमा 40.57 को औसतमा 4301 रन बनाएका छन्। यसमा 12 शतक र 18 अर्धशतक समावेश छन्। यसैबीच 38 वर्षीय रोहितले एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलमा भारतको प्रतिनिधित्व गरिरहनेछन्।
अन्तमा मुख्य समाचार पुनः एकचोटि। अपरेशन सिन्दूरलाई ध्यानमा राख्दै सरकारले आज नयाँ दिल्लीमा सर्वदलीय बैठक बोलाएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो पाकिस्तान र नेपालसँग जोडिएका सीमावर्ती राज्यका उपराज्यपालहरू र मुख्यमन्त्रीहरूलाई राष्ट्र विरोधी प्रचारमा कड़ा निगरानी राख्न आग्रह गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, भारतले अपरेशन सिन्दूरको साथ बदला लिने आफ्नो अधिकार प्रयोग गरेको हो र धेरै विचार विमर्शपछि सन्तुलित तरिकाले कार्यवाही गरिएको हो। भारतीय सेनाले गरेको अपरेशन सिन्दूरपछि विश्व समुदायले भारतसँग एकबद्धता देखाएको छ। र भारतीय कप्तान तथा ब्याट्सम्यान रोहित शर्माले टेस्ट क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। समाचार पूरा भयो। समाचारको अर्को श्रृंखला लिएर 9 बजे पुनः उपस्थित हुनेछौँ।